श्रीमतीले चाहिँ कम्तीमा पनि अब घर बनाइयो होइन, एउटा कार किन्ने पैसा कमाएर फर्केर आउनुहोस् भनेर चाहिँ उसले भन्छ। त्यो कुराले उसको श्रीमतीको टचरले गर्दाखेरि चाहिँ उसले चाहिँ रक्सी खान थाल्छ। रक्सी खाएको तालमा चाहिँ ऊ कम्पनीमा गएर काम गर्छ। कम्पनीमा काम गर्न जाँदाखेरि चाहिँ ऊ चाहिँ दुर्घटनामा परेर ऊ चाहिँ बित्छ। बरु मलाई त्यो धन सम्पत्ति, त्यो घर, त्यो गाडी केही पनि चाहिँदैन, तपाईँ फर्केर आउनुहोस् भने ऊ चाहिँ लास्ट चितवनकै हुनुहुन्छ। अब उहाँ चाहिँ अब बिहे गर्नलाई चाहिँ कम्पनीमा बिदा माग्नुभयो। त्यो कुरा चाहिँ साहुले चाहिँ बिदा दिएन काम, किनभने काम चलिरहेको थियो नि, त्यसो कारणले चाहिँ अर्को वर्ष जाला छैन। फेरि अर्को वर्ष पनि कुरा गर्यो, अर्को वर्ष पनि फेरि त्यस्तै भयो। अनि पछि चाहिँ उहाँको चाहिँ गर्लफ्रेन्ड भनौँ न, उहाँको चाहिँ प्रेमिका चाहिँ अनि अन्तैतिर लाग्नुभएको, त्यस्तो श्रीमती अथवा अर्कोतिर गएको ती कुराहरू चाहिँ देख्न सकिन्छ।
हजुर।
तर धेरैजनाको चाहिँ कस्तो हुन्छ रहेछ भन्दाखेरि चाहिँ घरबाट चाहिँ श्रीमतीले चाहिँ विवाह भएको अवस्था भएको दाजुभाइको कुरामा चाहिँ धेरैजनाको चाहिँ घरबाट फोन गर्ने होइन, अब यहाँ चाहिँ काममा व्यस्त भएपछि फोन उठाउने सिचुएसनहरू हुँदैन, काममा लागिसकेपछि कतिजना।
नमस्कार अनि स्वागत छ आइएमई मिडिया नेपालमा। म विनोद बान्तवराईको तर्फबाट। अहिले म दक्षिण कोरियाको राजधानी सोलबाट तपाईहरू सामु उपस्थित भएको छु र मसँग हुनुहुन्छ साहित्यकार तथा कवि राजु राई। उहाँ एक समाजसेवी पनि हुनुहुन्छ। सोलुखुम्बु सेवा समाज दक्षिण कोरियाका अध्यक्ष पनि उहाँ हुनुहुन्छ। उहाँले लेखेका थुप्रै कथाहरू एकदमै चर्चित छन्। कोरियाको बसाइको क्रममा भेटिएका देखिएका वास्तविक घटनाको आधारमा कथा लेख्नु उहाँको विशेषता हो र ती कथाहरूले दक्षिण कोरियामा रहेका नेपालीहरूको हरेक किसिमको अवस्थाहरूलाई जनाएको हुन्छ। राजुजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
कोरियाको काम गर्दै पनि साहित्यमा सक्रिय हुनुहुन्छ। समय कसरी मिलाउनुहुन्छ र तपाईँको साहित्यमा यात्रा कहिलेबाट सुरु गर्नुभयो? र
साहित्यको विषयमा म साहित्यकारै अथवा लेखकै अथवा कुनै साहित्यकारै भनेर त मैले त्यसरी भन्दाखेरि यो साहित्यलाई अलिकति अन्याय होला। म साहित्यकार साहित्य नै भनेर त म त्यसरी सम्बोधन नगर्दा नै उचित हुन्छ। मैले चाहिँ कोरिया रहँदाखेरि कोरिया प्रवेश गरिसकेपछि यहाँ भोग्दै आएको समस्याहरू, जुन प्रकारको सपना बोकेर कोरिया आएको हुन्छन् धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ कोरियामा चाहिँ ठुलो सपना बोकेर कोरिया गएपछि धेरै पैसा कमाइ हुन्छ, पैसा हुन्छ, त्यहाँबाट चाहिँ नेपालमा चाहिँ केही कुराहरू गर्न सकिन्छ भन्ने खालको धेरै ठुलो सपना बोकेर आउनुहुन्छ। तर कोरियाको भोगाइहरू, यहाँको परिस्थितिहरू, परिवेशहरू नबुझेर कतिजनाले चाहिँ अकालमा ज्यान गुमाउनु परेको छ। यस विषयमा चाहिँ मैले आफूले भोग्दै गरेको कुराहरू, सङ्घ संस्थामा काम गर्दै गर्दाको कुराहरू, अनि त्यसपछि साथीभाइहरूसँग भेटघाट हुँदाखेरि साथीभाइहरूले गर्दै गरेको उहाँले भोग्नुभएको सुख दुःखको कुराहरूलाई समेटेर मैले लेख्ने एउटा किताबमा उतार्ने प्रयत्न मात्रै गरेको हुँ। म
तपाईँको केही समय अगाडि एउटा कथा लेख मैले पनि पढेको थिएँ, अनलाइनमा आएको थियो। यो वास्तविक हो अथवा काल्पनिक?
पहिला वास्तविक हो, यो कहानी चाहिँ वास्तविक हो। अहिले पनि उहाँ इभन नेपालमा हुनुहुन्छ, मसँगै फर्काउनु भएको थियो उहाँ चाहिँ। अनि उहाँ चाहिँ चितवनकै हुनुहुन्छ। अब उहाँको नाम नखोलौँ। मैले चाहिँ धेरै पटक जुन लेख चाहिँ धेरै अनलाइन मिडियाहरूले चाहिँ कोरियामा चाहिँ छापिदिनु भयो, पछि दोहोरिएर पनि छापेको थियो यो कुरा चाहिँ। अनि उहाँ चाहिँ हामी सँगै काम गर्थ्यौँ, उहाँ चाहिँ कम्पनीकोमा भाइ हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँ चाहिँ अब बिहे गर्नलाई चाहिँ कम्पनीमा बिदा माग्नुभयो। त्यो कुरा चाहिँ साहुले चाहिँ बिदा दिएन काम, किनभने काम चलिरहेको थियो नि, त्यसो कारणले चाहिँ अर्को वर्ष जाला छैन। फेरि अर्को वर्ष पनि कुरा गर्यो, अर्को वर्ष पनि फेरि त्यस्तै भयो। अनि पछि चाहिँ उहाँको चाहिँ गर्लफ्रेन्ड भनौँ न, उहाँको चाहिँ प्रेमिका चाहिँ अनि अन्तैतिर लाग्नुभएको, त्यस्तो कुराहरू चाहिँ त्यो चाहिँ वास्तविक कहानी हो।
हजुर।
अनि उहाँले चाहिँ बिचमा छुट्टी जान नपाउनु भएर चाहिँ एकचोटि 4 वर्ष 10 महिना सकेर फर्काउनु भयो। अनि म चाहिँ फेरि फर्केँ, तर उहाँ चाहिँ फेरि फर्कन पाउनु भएन। त्यो कुरालाई चाहिँ मैले समेटेर अनि त्यो पनि सपनाको देश कोरियामा मैले त्यसलाई पनि समेटेको छु। अनि यी कुरा चाहिँ वास्तविक घटनाहरू हुन्। अनि धेरै कुराहरू चाहिँ कतिजना नेपाली दाजुभाइ दिदीबहिनी चाहिँ कोरियामा ठुलो सपना बोकेर आउनुहुन्छ होइन। अनि आउँदै गर्दाखेरि अब घरको परिवारहरू गुमाइएको अवस्था, सदस्यहरू गुमाएको अवस्थाहरू छ। ती कुराहरू मैले पनि भोगेको छु। अनि कतिजनाको चाहिँ अब अस्ति भर्खरै पनि कति दुःखद समाचारहरू देखिन्छ, श्रीमती अथवा अर्कोतिर गएको ती कुराहरू चाहिँ देख्न सकिन्छ। तर त्यो चाहिँ वास्तविक कहानी हो र मैले त्यसलाई चाहिँ सपनाको देश कोरियामा चाहिँ समावेश गर्ने कोसिस गरेको छु। त्यो पनि यदि तपाईँले त्यहाँ सपनाको देश कोरिया पढ्नुभयो भने त्यो पनि त्यहाँ पढ्न सक्नुहुनेछ। हजुर,
त्यो कथा तपाईँको किताबमा पनि उल्लेख छ।
समावेश गरिएको छ। हजुर हजुर।
रवि नपुगेको ठाउँमा कवि पुग्छ, साहित्यकार पुग्छन् भन्ने तपाईँले धेरै कोरियाका घटनामा आधारित कथाहरू बुन्नुभएको होला, लेख्नुभएको होला, अझ मनमा होला। यस्ता भन्नै पर्ने अथवा यो भन्दाखेरि साथीभाइहरूलाई, समाजलाई केही शिक्षा हुने खालका केही कथाहरू छन् तपाईँको मनमा?
अब विशेष मैले देख्दै गरेको चाहिँ साथीभाइहरूसँग बस्दै गर्दा मेरो परिवारमा त छैन, धेरैजनाको चाहिँ कस्तो हुन्छ रहेछ भन्दाखेरि चाहिँ घरबाट चाहिँ श्रीमतीले चाहिँ विवाह भएको अवस्था भएको दाजुभाइको कुरामा चाहिँ धेरैजनाको चाहिँ घरबाट फोन गर्ने होइन, अब यहाँ चाहिँ काममा व्यस्त भएपछि फोन उठाउने सिचुएसनहरू हुँदैन, काममा लागिसकेपछि कतिजनाको हुन्छ कतिजनाको हुँदैन। अनि त्यो अवस्थामा चाहिँ धेरैजना भाइहरूको साथीहरूको चाहिँ देखेको छु कि घरबाट चाहिँ श्रीमतीहरूले चाहिँ फोन गरेको गरे गरेर होइन, एकछिन फोन उठाएन भने, एकछिन उसँग कुरा गरिदिएन भने होइन, एकदमै धेरै टर्चर दिने। त्यो कुरालाई पनि मैले चाहिँ एकजना कोरियामा विलिन भएको सपनाहरू भन्ने शीर्षकमा त्यहाँनिर मैले केही समावेश गरेको छु। अनि त्यो चाहिँ यही वास्तविक घटनै हो, त्यो पनि यही कोरियाको समाजमा नेपालीमै भएको। उहाँ चाहिँ त्यहाँ चाहिँ यस्तो छ कि आफ्नो श्रीमतीले चाहिँ ऊ चाहिँ नेपाल फर्केर जान खोज्छ, परिवारसँग बस्न खोज्छ होइन, त्यो चाहिँ त्यसरी लेखिएको छ। परिवारसँग जान खोज्छ, ऊ चाहिँ अब करिब करिब 7 वर्ष 8 वर्ष बसिसकेपछि गएर नेपालमा परिवारसँग समय बिताउँछु भनेर चाहिँ उसले भन्छ। भन्दै गर्दाखेरि चाहिँ उसले चाहिँ होइन, अब पल्लो घर ओल्लो घर पल्लो छिमेकीहरूले चाहिँ कोरिया गएको मान्छेहरूले चाहिँ घर बनाए, गाडी किने, बिल्डिङ उनीहरूको कत्रो कत्रो बिल्डिङहरू भयो होइन। श्रीमती चाहिँ त्यो प्रकारको कुरा राख्छ। राखिसकेपछि होइन, अब त कति हामी जीवनमा त्यत्रो धेरै वर्ष विदेश बसेँ, अब केही खाना लाउनलाई हामीलाई पुग्ने मैले कमाइसकेँ होइन, म फर्कन्छु अनि त्यसपछि हामी परिवारसँगै बसौँ सँगै गरौँ भन्ने भन्छ। तर श्रीमतीले चाहिँ कम्तीमा पनि अब घर बनाइयो होइन, एउटा कार किन्ने पैसा कमाएर फर्केर आउनुहोस् भनेर चाहिँ उसले भन्छ। त्यसपछि ऊ चाहिँ फेरि त्यो कुराले उसको श्रीमतीको टचरले गर्दाखेरि चाहिँ उसले चाहिँ रक्सी खान थाल्छ। रक्सी खाएको तालमा चाहिँ ऊ कम्पनीमा गएर काम गर्छ। कम्पनीमा काम गर्न जाँदाखेरि चाहिँ ऊ चाहिँ दुर्घटनामा परेर ऊ चाहिँ बित्छ। बितिसकेपछि जब चाहिँ उसको लास नेपाल पुग्छ, पुगिसकेपछि उसले चाहिँ बिलाउन उसको श्रीमती छोरीले चाहिँ बिलाउन गर्छ कि बरु मलाई त्यो धन सम्पत्ति, त्यो घर, त्यो गाडी केही पनि चाहिँदैन, तपाईँ फर्केर आउनुहोस् भने ऊ चाहिँ लासमा घोप्टिएर चाहिँ रुन्छ। त्यस्तो अवस्थाहरू चाहिँ धेरै कुराहरू चाहिँ म नेपालमा विवाह गर्नुभएको उहाँ श्रीमतीलाई चाहिँ भन्न चाहन्छु कि त्यो प्रकारको टर्चर होइन, अब कसरी चाहिँ हामीले चाहिँ आफ्नो श्रीमतीहरूसँग श्रीमानहरूसँग चाहिँ कसरी कुरा गर्ने भन्ने कुरा चाहिँ उहाँले विचार गरेर अलिक केही कुराहरू चाहिँ सोचेर विचार गरेर मात्रै त्यसरी कुरा गरिदिनु भयो भने काम गर्दै गर्दा एकतिरको कामको तनाव हुन्छ होइन, काम लामो समय काम हुन्छ, अनि त्यसमाथि घरको मान्छेले पनि किचकिच गर्दाखेरि अनि मानसिक तनाव थपिएर चाहिँ भोलि दुर्घटनाहरू हुनसक्छ।
तनावमाथि तनाव हुने।
अनि त्यही कथामा चाहिँ आधारित मैले चाहिँ कोरियामा विलिन भएको सपनाहरू भनेर चाहिँ मैले त्यो शीर्षकमा पनि त्यसमा पनि मैले समावेश गरेको छु। यस्तो कुराहरू चाहिँ मैले देखेको छु र यसमा चाहिँ विशेष गरेर नेपालमा रहनुभएको आफ्नो परिवारहरूले चाहिँ केही ख्याल गरेर त्यसमा चाहिँ बुझिदिनु भयो भने अलिक सहज हुन्छ र केही सजिलो हुन्छ काम गर्ने दाजुभाइलाई भन्न चाहन्छु।
तपाईँले छोटा छोटा टुक्राहरू भन्नुभएको छ जुन एकदमै रोचक लाग्यो मलाई कथाको टुक्राहरू। अब यो पुरै कथा पढ्नलाई त तपाईँको किताब सपनाको देश कोरिया त्यो पढ्नु पर्ला।
हजुर,
त्यसको लागि तपाईँलाई कसरी सम्पर्क गर्ने अथवा दक्षिण कोरियामा हुनुहुने अथवा नेपालमा हुनुहुने पाठकहरूलाई कसरी उपलब्ध हुन्छ यो पुस्तक?
कोरियामा चाहिँ हाम्रो यहाँनिर तोङदेमुनको नेपाली थाई रेस्टुरेन्टमा हाम्रो निला राई हुनुहुन्छ, उहाँ त्यहाँनिर 2 नम्बर गेट अगाडि छ, त्यहाँनिर सम्पर्क गर्नुमा त्यहाँ पाउन सकिन्छ। थेगुमा हाम्रो आङपासाङ शेर्पा हुनुहुन्छ, त्यहाँ सम्पर्क गर्दा सकिन्छ। र जेजुमा चाहिँ हाम्रो गोकुल शर्मा हुनुहुन्छ, उहाँसँग पनि सम्पर्क गर्दाखेरि पुस्तक पाउन सकिन्छ। र नेपालमा चाहिँ हामीले काठमाडौँमा चाहिँ दुईवटा नम्बर छ, त्यहाँनिर 9860 340 666 मा सम्पर्क गर्नुभयो भने त्यहाँनिर सम्पर्क गरेर लिन सकिन्छ काठमाडौँमा चाहिँ।
कोरियाको लागि नेपाली थाई रेस्टुरेन्ट भन्नुभयो, निला राईकोमा सम्पर्क गर्न सकिन्छ। समग्रमा तपाईँको नम्बर दिनुभयो भने अझ तपाईँले सम्पर्क गरेर त्यहाँसम्म पुग्न सजिलो होला।
मेरो नम्बर चाहिँ यदि तपाईँहरूले यो पुस्तक सपनाको देश कोरिया पढ्न चाहनुभयो भने तपाईँले 010 5506 8302 मा सम्पर्क गरेर, म फेरि पनि दोहोऱ्याउँछु, 010 5506 8302 मा सम्पर्क गरेर, अथवा तपाईँले यो नेपाली थाई रेस्टुरेन्ट तोङदेमुनको 2 नम्बर गेट अगाडि छ, त्यहाँनिर पनि हाम्रो निला दिदीलाई सम्पर्क गरेर त्यहाँनिर प्राप्त गर्न सक्नुहुनेछ।